गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको बैदेशिक रोजगारीमा रहेका नेपालीको लागि जारी भएको आइपिओ बाँडफाँड गरिएको छ। बिक्री प्रबन्धक कुमारी क्यापिटलको कार्यालयमा आइपिओ बाँडफाँड गरिएको हो। गार्डियन माइक्रोलाइफले पहिलो चरणमा बैदेशिक रोजगारीमा रहेका नेपालीका लागि गत मक्सिर 19 गतेदेखि पुस 3 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको थियो। नेपाल धितोपत्र बोर्डबाट कम्पनीले चुक्ता पुँजीको 30 प्रतिशतले हुन आउने 22 करोड 50 लाख रुपैयाँको आइपिओ ल्याउने अनुमति पाएको छ। आइपिओ बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 75 करोड रुपैयाँ पुग्नेछ। पहिलो चरणमा कम्पनीले बैदेशिक रोजगारीमा रहेका नेपालीलाई अनुमति पाएको 22 करोड 50 लाख रुपैयाँको 10 प्रतिशतले हुन आउने 2 करोड 25 लाख रुपैयाँको आइपिओ बिक्री गरेको हो। जसअनुसार कम्पनीले 100 रुपैयाँ अङ्कित दरका कुल 2,25,000 किता बिक्री खुल्ला गरेको थियो। धितोपत्र बिक्री प्रबन्धक कुमारी क्यापिटलका अनुसार यो आइपिओमा अन्तिम दिनसम्म कुल 37,219 आवेदकबाट 19,54,060 किता सेयर माग गरिएको थियो, जुन 8.68 गुणा बढी आवेदन हो। मागभन्दा बढी आवेदन परेकै कारण यो आइपिओ गोला प्रथाबाट बाँडफाँड गरिएको थियो, जसमा 22,500 आवेदकले 10 किता सेयर पाएका छन्। 14,709 आवेदकको हात खाली भएको छ। बैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ बिक्री गरेपछि अब कम्पनीले दोस्रो चरणमा 3 प्रतिशतले हुन आउने 67,500 किता आफ्ना कर्मचारीलाई, 5 प्रतिशतले हुन आउने 1,22,500 किता सामूहिक लगानी कोषलाई र बाँकी 18,45,000 किता सर्वसाधारणलाई बिक्री गर्नेछ। पछिल्लो 2 दिन मात्रै नेप्सेमा सूचीकृत 40 कम्पनीले वार्षिक साधारण सभा डाकेका छन्। पुस 7 र 8 गते मात्रै यी कम्पनीहरूले वार्षिक साधारण सभा आह्वान गरेका हुन्। वार्षिक साधारण सभाका लागि 21 दिन अगाडि साधारण सभा हुने मिति, ठाउँ, छलफल गर्ने विषय प्रष्ट उल्लेख गरी सूचना दिनुपर्ने कानुनी व्यवस्था छ। सोही अनुसार अन्तिम समयमा यी कम्पनीहरूले वार्षिक साधारण सभा डाकेका हुन्। सूचीकृत कम्पनीहरूले अन्तिम समयमा साधारण सभा गर्ने पुरानै ढर्रालाई यसपालि पनि निरन्तरता दिने भएका छन्। नियामकीय प्रावधानअनुसार सूचीकृत कम्पनीहरूले पुस मसान्तभित्र गत आर्थिक वर्षको वार्षिक साधारण सभा गरिसक्नुपर्छ। अधिकांश सूचीकृत कम्पनीले साधारण सभा गर्न पुस महिना नै पर्खेर बसेको देखिन्छ। विगत वर्षहरूमा समेत पुसमा, यो पनि अन्तिम सातामा पुगेर मात्र अधिकांश कम्पनीको एजिएम हुने गरेको थियो। यसपटक पनि यो परम्परा तोडिएन। पुस अन्तिम 3 दिनमा साधारण सभा बस्ने गरी यी कम्पनीहरूले सूचना जारी गरेका हुन्। यता साधारण सभा आह्वान गर्ने 40 कम्पनीमध्ये 13 वटा कम्पनीले मात्रै लगानीकर्तालाई लाभांश प्रस्ताव गरेका छन्। बाँकी 27 कम्पनीका लगानीकर्ताको हात भने खाली रहनेछ। यी दुई दिनमा सूचना जारी गरेका प्रायः सबै कम्पनीको साधारण सभा पुस अन्तिम 2 दिनमै हुनेछ। यस आधारमा हेर्दा यसपटक पनि सूचीकृत अधिकांश कम्पनीको साधारण सभा पुसको अन्तिममै हुनेछ। अन्तिम एक साताका लागि एजिएम आह्वान गर्ने कम्पनीहरू दर्जनौं पुगेका छन्। यद्यपि केही कम्पनीले असोजदेखि नै साधारण सभा गर्न सुरु गरेका हुन्छन्, तर अधिकांशले भने समय घर्काएर मात्र गर्ने गरेको पाइन्छ। छिटो लाभांश घोषणा गरी साधारण सभा गर्ने कम्पनीहरूले नै सामान्यतया लगानीकर्ताको मन जित्न सक्छन्। तथापि कानुनी रूपमा भने पुस मसान्तसम्म एजिएम गर्ने अधिकार कम्पनीहरूलाई रहन्छ। अझ यसपटक त अन्तिम समयमा साधारण सभा बोलाएका मध्ये पनि अधिकांश कम्पनीले लाभांश प्रस्ताव गरेका छैनन्। ती कम्पनीहरूले लाभांश बिना नै साधारण सभा सम्पन्न गर्दैछन्।